नमस्ते नेपाल, नमस्ते नेपाल। नमस्कार, कार्यक्रम नमस्ते नेपालमा यहाँहरूलाई हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। सधैँझैँ म विनोद। श्रोता, Nepal New Zealand friendship society क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपाल लिएर आज पनि यहाँहरूको घर आँगन रेडियो सेटमा उपस्थित भइसकेको छु। सधैँझैँ मिठा मिठा नेपाली गीत सङ्गीतहरू साथमा विविध विषय अनि यो हप्ता पर्ने विशेष दिवस, दिन अनि चाडपर्वको विषयमा पनि जानकारी लिएर, त्यसैले यो 25-30 मिनटको समय अवधिमा कार्यक्रम नमस्ते नेपाल सुन्दै आजको यात्रामा सहयात्री बनिदिनुहुन्छ होला भन्ने विश्वास लिएको छु। श्रोता, हामी अङ्ग्रेजी क्यालेन्डर अनुसार फेब्रुअरी महिनाको तेस्रो साता लाग्दै गर्दाखेरि नेपालमा भने फागुन महिनाले टेकि नै सकेको छ अनि फागुन महिना भनेपछि विभिन्न खालका रमाइला चाडपर्वहरू अनि राजनीतिक हिसाबले पनि महत्त्वपूर्ण दिनहरू यसै महिनामा परेर आउने गर्दछन्। त्यस विषयका चर्चाहरू अनि त्यस विषयका जानकारी अनि टिप्पणीहरू पनि आजको कार्यक्रममा उठाउने प्रयास म गर्ने नै छु सम्भव भएसम्म। त्यस्तै श्रोता, क्राइस्टचर्चको इतिहासमा पनि आजको हप्ता अलिकति विशेष वा भनौँ दुःखद हिसाबले सम्झिनुपर्ने, सम्झना गर्न लायक दिन पनि परेको छ। त्यो हो फेब्रुअरी 22। फेब्रुअरी 22 भनेपछि क्राइस्टचर्चमा गएको ठुलो भूकम्प अनि त्यसको दुःखद परिणाम र हामीले त्यसपछि पुनर्निर्माण लगायतका अन्य हिसाबले भोग्दै आएका समस्याहरू पनि छन्। म त्यो विषयमा पनि छोटो प्रसङ्ग कार्यक्रमको दौरानमा उठाउने प्रयास गर्ने नै छु। क्राइस्टचर्च आसपासमा प्लेन्स एफएम मार्फत कार्यक्रम नमस्ते नेपाल यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुनेछ। त्यस्तै क्राइस्टचर्चभन्दा बाहिर न्युजिल्यान्डभर र संसारको जुनसुकै स्थानबाट पनि इन्टरनेटको पहुँच पुगिसकेपछि यहाँहरूले plainsfm.org.nz मा गएर न्युजिल्यान्ड समयअनुसार बेलुका 8 बजे सोमबार प्रत्यक्ष र नयाँ कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यस्तै बिहिबार न्युजिल्यान्ड समयअनुसार 8 बजे नै सोमबार प्रसारण भएको कार्यक्रमको पुनर्प्रसारण पनि सुन्न सक्नुहुनेछ। त्यस्तै यहाँहरूको सहज अनि सुलभताका लागि भनेर हामीले नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेज मार्फत पनि प्रसारण भइसकेका कार्यक्रमहरूका पोडकास्ट लिङ्कहरू पनि सेयर गर्दै आइरहेका छौँ। त्यहाँबाट पनि धेरै श्रोताहरूले हामीलाई सुनेर सल्लाह प्रतिक्रियाहरू दिएर साथ अनि सहयोग गर्ने प्रयास गरिरहनु भएको छ। त्यसको लागि साह्रै नै हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछु। अब हुन त आज सोमबार छ, तर मङ्गलबार नेपाली राजनीतिक घटनाक्रममा विशेष दिन भएको हुनाले फेब्रुअरी 19 वा भनौँ फागुन 7 गतेका दिन विशेष दिनको स्मरण गरिन्छ प्रजातन्त्र दिवसको। त्यसैले आजको कार्यक्रमको सुरुवातमा सोही प्रजातन्त्र दिवसको विषयको यो चर्चा उठाउन लागिरहेको छु। गत माघमा हामीले शहीद दिवस मनायौँ अनि फागुन 7 गतेको दिनमा तिनै वीर वीराङ्गना शहीदहरूको बलिदानबाट आएको प्रजातन्त्रको सम्मानमा नेपाल अनि नेपालीहरूले भव्यतापूर्वक प्रजातन्त्र दिवस मनाउँदैछन्। स्वतन्त्र नेपालीहरूको स्वाभिमानी सपना यिनै प्रजातान्त्रिक अभ्यासभित्र कोरिँदै आएको छ। तत्कालीन जहानिया राणा शासनका विरुद्ध उत्रिएका जनलहरहरूका सामु राणा शासकहरूको केही जोर चलेनन्। जनताको बोलीका अगाडि बन्दुकका गोली टिक्न सकेन अनि नयाँ नेपालको प्रथम खाकाको प्रथम कदम उचालिएको थियो। आजभन्दा झन्डै 68 वर्ष अगाडि विक्रम सम्वत 2007 साल फागुन 7 गते प्रजातन्त्रको राज्य व्यवस्थाले नागरिकहरूबीच कुनै पनि दृष्टिमा भेदभाव गर्नु हुँदैन भन्ने प्रजातन्त्रको प्रथम आधार हो। स्वतन्त्र विचार अनि फरक मतको सम्मान लगायतका अभिव्यक्ति स्वतन्त्रता नै प्रजातन्त्रको विशेष स्तम्भहरू हुन्। प्रजातन्त्रमा नागरिकहरूले स्वयंले चुनेर पठाएका व्यक्तिहरूले शासन व्यवस्था सञ्चालन गर्ने गर्दछन्। यस अर्थमा जनताद्वारा जनताहरूका लागि गरिने हितकारी शासन अभ्यासलाई प्रजातन्त्र भनेर बुझ्न सकिन्छ।
तर दुःखद कुरा, जनताहरूद्वारा जनताहरूका लागि चुनिएका ती प्रतिनिधिहरू स्वयंमा शासकको गुण अनि व्यवहारहरू विभिन्न समयमा झल्किँदै आइरहेको दुखेसो अनि भोगाईहरू नेपालीहरूले बाध्यतापूर्वक भोग्न परिरहेको छ। त्यो त अब अर्को पाटो भयो, त्यसलाई त अब सम्बन्धित निकाय, सम्बन्धित व्यक्तित्व अनि संस्थाहरूले बुझ्ने कुरा भयो। जे होस्, विश्वले विकासको मूल आधारलाई आफ्नो पराक्रमले प्राप्त गर्दासम्म नेपालीहरू अझै पनि हातमुख जोड्नका लागि नै घर परिवार माया मार्दै झोला बोकेर प्रतिदिन 1500को सङ्ख्यामा विदेश गएको देख्दा नेपथ्यबाट प्रजातन्त्रको असह्य आवाज सुनिन्छ। बोल्न पाउने, आन्दोलन गर्न पाउने, लड्न पाउने, तर गरी खान नपाउने यो कस्तो खालको अपुरो प्रजातन्त्र हो भनेर त्यसरी दिनौँ त्रिभुवन विमानस्थलबाट रोजगारीका लागि बाहिर निस्किनेहरूको आवाजलाई अब हामीले कहिले कसरी सम्बोधन गर्ने हो त्यो भने अब आउँदा दिनहरूमा त्यसमा अलिकति पहल गरियोस्, अलिकति बुझाइ गम्भीरता बुझियोस् भन्ने पनि कामना गर्दै आजको कार्यक्रमको सुरुवातमा यी शहीदहरूप्रति समर्पित यो गीत सँगसँगै आजको नमस्ते नेपालको यात्रालाई शुभारम्भ गर्दैछु।
हेर न शहीदहरूलाई।
हामी शहीदहरूका ऋणी छौँ। उनीहरूको आत्मबलिदानपछि हामीले प्रजातन्त्र प्राप्त गर्यौँ। त्यसैले शहीदहरू प्रजातन्त्रका जन्मदाता हुन्। शहीदहरू हाम्रा चेतनाका स्रोत हुन्। उनीहरूले हामीलाई कर्तव्य सिकाएका छन् र अधिकार चिनाएका छन्। आफू उभिएको माटोको माया गर्न सिकाएका छन्। यो देशले हामीबाट अधिकतम मात्रामा चाहेको पनि त्यही नै हो।
पाए उनले दुःख कति, थापे गोली छाती भरी, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि हो। पाए उनले दुःख कति, थापे गोली छाती भरी, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि। हेर न शहीदहरूलाई नेपालीको अनुहारमा हाँसिरहेको, उनको बासा स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको, उनको बासा स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको। हेर न शहीदहरूलाई।
देशलाई माया गर्न हाम्रा मन र कर्म दुवै निस्वार्थ हुनैपर्छ। शहीदका आदर्श हाम्रा आदर्श बन्नुपर्छ। त्यसैले हामी हाम्रो कर्तव्य चिनौँ, अधिकारको सदुपयोग गरौँ र शहीदका आदर्शलाई सम्मान गरौँ।
हजुर श्रोता, दुःखद रूपबाट नै भन्नुपर्दछ, हरेक राजनीतिक परिवर्तनका लागि होमिएका नेपाली जनताहरूले आज पनि ती राजनीतिक परिवर्तनबाट आफू फलदायक र संरक्षित भएको महसुस आजसम्म पनि गर्न सकेका छैनन्। अब त्यसको दोष र त्यसको श्रेय कसले लिने त्यो त अब सबैले बुझ्ने कुरा नै भयो। प्रजातन्त्र जनताको अपेक्षाको विषयमा धेरै कुरा गर्न चाहिन। देश र जनताको सेवा गर्छु भन्ने र त्यसैमा लागि परेकाहरूले आफ्नो मन र कर्म दुवैलाई निस्वार्थ बनाउनु पर्दछ। शहीदका आदर्शहरूलाई राजनीतिक पार्टी अनि त्यसका नेतृत्वहरूले आफ्नो आदर्श बनाउनु पर्दछ। त्यसैले अलिकति पनि ढिला नगरिकन ती राज्य अनि सरकारले आफ्नो कर्तव्य चिन्नुपर्दछ अनि जनताहरूको अधिकारको सदुपयोग गर्दै विकास निर्माणमा जुट्नुको विकल्प अब रहेन। योभन्दा बढी शब्दहरू यहाँ प्रस्तुत गर्न चाहिन। फागुन 7 गते परेको प्रजातन्त्र दिवसका यो अवसरमा नेपाली राजनीतिक आन्दोलनमा होमिएका ती ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली छ भने र त्यसरी शहीदहरूलाई जन्म दिने हरेक आमाहरूप्रति मेरो भावपूर्ण समवेदना पनि छ। यो सँगसँगै भने अब म अलिकति फरक प्रसङ्गको यहाँ उठान गर्न लागिरहेको छु। फागुन 7 गतेकै दिन यस वर्ष अलिकति फरक खालको धार्मिक पर्व पनि परेको छ। पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमाको बीचमा हुने हिन्दू धर्मावलम्बीहरूको विशेष पर्वको रूपबाट मानिएको श्री स्वस्थानी व्रतकथाको विशेष धार्मिक कार्यक्रमका साथ समापन हुँदैछ भन्नु पर्यो।
महादेव स्वामी पाउनका लागि विष्णुको सल्लाह अनुसार सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले निराहार रहेर स्वस्थानीको व्रत गर्दा आफ्नो मनोकांक्षा पूर्ण भएको विश्वासका साथ परम्परागत रूपमा स्वस्थानीको व्रत लिने गरिन्छ। एक महिनाभरि स्नान गरी मध्याह्न श्री स्वस्थानीको पूजा गरी एक छाक मात्र खाना खाएमा मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। व्रत समाप्तिका दिन श्री स्वस्थानीको पूजा गरी चढाइने 108 108 का रोटी, पान, कुड्का, सुपारी लगायत सामग्री मध्ये 8-8 रोटी, सुपारी, पान लगायतका सामग्री आफ्ना श्रीमानलाई, श्रीमान नहुनेले छोरालाई, छोरा पनि नभएकाले आफ्ना मित छोरालाई दिने र मित छोरा पनि नभएकाहरूले आफ्नो इच्छा पुरा होस् भनी खोला नदीमा लगेर बगाइदिने र बचेको अन्य सामग्री व्रतालु स्वयंले खाने प्रचलन छ। यो दिन स्वस्थानी व्रतको समापनका अवसरमा काठमाडौँको साली नदी, पशुपति गौरीघाट, गणेश मन्दिर तथा सतीदेवीको अङ्ग पतन भएका स्थानमा पूजा आजा गर्ने भक्तजनहरूको बिहानैदेखि घुइँचो लाग्ने गर्दछ। फागुन 7 गते परेको यो श्री स्वस्थानी व्रतकथाको समापनको यो दिनको चर्चापछि अब बुधबार फेब्रुअरी 20 तारिक परेको विश्व सामाजिक न्याय दिवसको यो प्रसङ्ग पनि अब यहाँ जोड्न मन लाग्यो। समयअनुसार समाजमा परिवर्तन हुँदै आयो। परिवर्तन सकारात्मक अनि नकारात्मक थियो अनि नकारात्मक परिवर्तनमा समाजमा विभेद, द्वन्द्व अनि अन्याय भित्रिन गयो। शासक अनि शासितहरूको वर्ग छुट्याउन थालियो। काम, वर्ग, जात, रङ्ग अनि वर्णका आधारमा भेदभाव सुरु हुन थाल्यो। शक्तिशालीले दुर्बललाई अपहेलना गर्न थालियो अनि क्रमशः सामाजिक अन्यायमा असहिष्णु पथको सुरुवात भयो। काला ठाउँमा गोराहरू हेपिने अनि गोराको ठाउँमा काला, स्थानीयले आप्रवासीलाई हेप्ने, एक पाइला जग्गा अनि सीमाका लागि रगतका खोलाहरू बग्ने, जित्नेले हार्ने पक्षलाई दास बनाए, मान्छेले मान्छेलाई मान्छेको दर्जा दिन छाडे, जसका अप्रत्यक्ष पदचिन्हहरू आज पनि हाम्रो समाजमा छन्। कुनै एउटा जात या कुलमा जन्मेकै कारण जीवनभर हेपिन पर्ने अनि दोस्रो दर्जाको नागरिक अथवा अनागरिक बनेर बाँच्नुपर्ने यो कस्तो खालको सामाजिक न्याय थियो? रगतको रङ्गदेखि हड्डीका बनावटसमेत एकै भएका मान्छेहरूको मुटु यदि छ भने उसले मान्छेमा विभेद देख्न हुँदैन भन्ने धारणासहित सामाजिक न्यायको अवधारणा अगाडि आयो। त्यसैले हरेक फेब्रुअरी 20मा अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस मनाउने गरिन्छ। हरेक रूपबाट एउटै समाजमा बस्ने भएपछि न्यायका लागि प्रतीक्षा गर्न नपरोस् र न्यायका लागि तडपिन नपरोस् भन्ने पनि सबैको मनोकांक्षा रहेको हुन्छ। यो प्रसङ्ग मैले यहाँहरूलाई उठाइन सकेको छु। अब यो सामाजिक न्याय दिवसको प्रसङ्गपछि भने म अब यहाँहरूलाई नेपालका एकजना व्यक्तिको कुरा गर्न लागिरहेको छु। मनोज चन्दसँग जोडिएको यो प्रसङ्ग हो, जसले 6वटा कलम एकैपटक चलाएर पनि उल्टो सुल्टो दुवै लेख्न सक्छन्। आउनुहोस् यसै विषयको यो चर्चा सुनिहालौँ। बैतडीको सिगास गाउँपालिका 9 चौखामका मनोज चन्दसँग अनौठो लेखन कला छ। दुवै हात, दुवै खुट्टा, दुवै कुइना र मुखले सजिलै लेख्न सक्नु उनको कला हो। रोचक कुरा, उनले 6वटा कलम एकैपटक चलाएर पनि उल्टो सुल्टो लेख्न सक्छन्। आफूमा भएको प्रतिभालाई विश्वभर चिनाउन र विश्व कीर्तिमान रच्ने यात्रामा अहिले मनोज रहेका छन्। मनोजले यसको प्रचार प्रसारमा विश्वका 24 देशको भ्रमण सकेर अझै अगाडि बढिरहेका छन्। मनोज शरीरका 7 अङ्गसहित छवटा कलमले पनि एकैपटक लेख्न सक्दछन्। कलेजमा एकैपटक 2वटा नोट बनाउने गर्दथे। 3 घण्टाको परीक्षा दुवै हातले लेखेर उनी 1.5 घण्टामै सकाउँदथे। उनले मानवशास्त्र र राजनीतिशास्त्र दुवै विषयमा मास्टर्स स्नातकोत्तर गरेका छन्। अध्ययन सकेर उनले जागिरभन्दा पनि विश्वभर आफ्नो कला पुर्याउने उद्देश्य राखेर अहिले अगाडि बढिरहेका छन्। मनोज चन्दसँग भएको यो विलक्षण प्रतिभा र उनले चालेको उद्देश्यमा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै अब भने कार्यक्रम नमस्ते नेपालमा अब यहाँहरूको लागि साङ्गीतिक कोसेली जोड्न लागिरहेको छु।
जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काडे तारले बारेर गई।
जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झारेर गई, आकाशबाट सिना झारेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई, जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुल यो मेरो मनमा, हुर्काई अन्तै सारेर गई, हुर्काई अन्तै सारेर गई। पर्खिए मनको ढोका उघारी ऊ भोलि भन्दै टारेर गई, ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई, ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काडे तारले पारेर गई।
हजुर श्रोता, सामाजिक रूपबाट जीवन जिउने क्रममा हरेक क्रिया अनि प्रतिक्रियाहरूमा जित हारहरू आउने गर्दछ। या सामान्य जीवन नै किन नहोस् या माया प्रेममा नै किन नहोस्, जितसँगै केही कुराहरू गुमेका हुन्छन् र जितसँगै कति कुराहरू प्राप्त पनि भएका हुन्छन्। सायद यस्तै खालको यो गुनगुनाइ, यस्तै खालको सङ्गीत सुन्दै गर्दा आज बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्कको मध्यान्तरभन्दा बढीको समय गुज्रिसकेको छ। यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालमा प्रत्यक्ष रूपबाट सहभागी भएर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन इच्छुक हुनुहुन्छ भने हामीलाई namastenepalchristchurch@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। त्यस्तै नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेजमा जोडिएर इनबक्स अथवा कमेन्ट मार्फत पनि आफ्ना कुराहरू, आफ्ना क्रिया प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुनेछ। त्यस्तै आफ्ना अनुभव अनुभूतिहरूलाई कार्यक्रम नमस्ते नेपाल मार्फत यहाँहरू सेयर गर्न यदि चाहनुहुन्छ भने दिएका माध्यमबाट र आफूलाई अनुकूल हुने माध्यमबाट हामीलाई सम्पर्क गर्ने प्रयास गर्नुहोला। हजुर श्रोता, यहाँहरूसँग गरिएको यो छोटो मिठो अनुरोध पछि भने म आजको कार्यक्रमलाई अलिकति बिट मार्ने तयारी गर्दै गर्दा अब आइतबार फेब्रुअरी 24 तारिकका दिन परेको शिक्षा दिवसको यो प्रसङ्ग पनि उठाउन चाहेँ। नेपालमा शिक्षाको महत्त्व एवं त्यस क्षेत्रमा भएको विकासको गतिविधिको समीक्षा गर्न हरेक वर्षको फागुन 12 गते शिक्षा दिवस मनाउने गरिन्छ। जङ्गबहादुर राणाको पालादेखि चन्द्र शमशेर, वीर शमशेरको पालासम्ममा विभिन्न विद्यालयहरू जस्तै त्यस ताकाको थापाथली अङ्ग्रेजी विद्यालय, दरबार हाई स्कुल, भानुभक्त मावि, संस्कृत पाठशाला आदि इत्यादि खोलिएका कुरा इतिहासमा उल्लेख छ। तर यी सबै विद्यालयहरू पढ्ने र लेख्ने अधिकार राणा वर्गमा मात्र सीमित रहन्थ्यो, जसका कारण त्यस बेलामा साक्षरताको दर जम्मा 5% मात्र थियो। तर अहिले नेपालमा साक्षरताको दर बढेर 70 रहेको छ भनिन्छ। श्रोता, आउँदो आइतबार फेब्रुअरी 24 तारिक वा भनौँ फागुन 12 गते परेको यो शिक्षा दिवसको यो प्रसङ्गपछि भने म अब न्युजिल्यान्डको इतिहासमा फेब्रुअरी 22मा परेको त्यो दुःखद घटनाको छोटो वा भनौँ सारांश रूपबाट स्मरण गर्न लागिरहेको छु। 22 फेब्रुअरी 2011 का दिन दिउँसो 12:51 जाँदाखेरि जुन मङ्गलबारको दिन परेको थियो, क्राइस्टचर्चको आसपासमा 6.2 रेक्टर स्केलको भूकम्प गएको थियो, जसले क्राइस्टचर्च लिटलटन क्षेत्रमा ठुलै क्षति पुर्यायो भन्नुपर्दछ। समग्रमा क्राइस्टचर्चमा 2000 भन्दा बढी व्यक्तिहरू त्यसबाट सामान्यदेखि लिएर गम्भीर रूपबाट पीडित भएका थिए। त्यस्तै त्यसको भौतिक क्षतिको त कुनै लेखाजोखा नै छैन। अझै पनि क्राइस्टचर्च अर्थक्वेक पछिको भौतिक पुनर्निर्माणमा अझै पनि लम्किरहेको छ भन्नुपर्दछ। अझै पनि सिटी सेन्टर आसपास लगायतका विभिन्न सर्वसाधारणहरूका घरहरू अझै पनि बन्न सकेका छैनन्। यी यस्तै खालको समस्याहरू छोडेर गइरहेको छ। यद्यपि हामी अझै पनि त्यो पीडाबाट, त्यो अवस्थाबाट जुर्मुर्याएर उठेर दौडिने प्रयास गरिरहेका छौँ। सो अर्थक्वेकका कारण क्राइस्टचर्चमा 185 जनाको दुःखद मृत्यु भएको थियो। यस्तो खालको भौतिक र मानवीय क्षति दिएर गएको 22 फेब्रुअरी सन् 2011मा गएको अर्थक्वेक पनि अब झन्डै 8 वर्ष पुरा हुँदैछ आउँदो 22 तारिकका दिन। त्यसैले यो स्मरण पनि मैले यहाँहरूसँग गरि नै सकेको छु। यो सँगसँगै भने आज वा भनौँ यो हप्ता परेका न्युजिल्यान्डका इतिहासमा विशेष दिनहरूका दुई प्रसङ्गहरू पनि यहाँ जोड्न मन लाग्यो। न्युजिल्यान्डमा हुँदै आइरहेको मृत्युदण्ड दिने परम्परालाई 18 फेब्रुअरी सन् 1957मा सो दिन 18 फेब्रुअरी सन् 1957का दिन आफ्नो श्रीमतीको हत्यामा दोषी ठहर गर्दै फाङ्गनुईका 68 वर्षीय किसान वाल्टर बोल्टनलाई न्युजिल्यान्डको इतिहासमा अन्तिम पटक मृत्युदण्ड दिएको थियो। त्यसको अलि पछि आएर सन् 1961मा संसदले नै मृत्युदण्डलाई पूर्ण रूपबाट खारेज गरेको थियो। त्यस्तै 20 फेब्रुअरी सन् 1954मा याट विलियमले लमजम्पमा वर्ल्ड रेकर्ड बनाएका थिए। सन् 1952मा हेलसिङ्कीमा भएको ओलम्पिकमा पनि उनले लमजम्पतर्फ गोल्ड मेडल जितेका थिए भने त्यसको 18 महिनापछि गिजबर्नमा भएको प्रतियोगितामा उनले 20 फिटभन्दा बढी वा भनौँ 6.29 मिटर जम्प गरेर उनले एथलेटिक्सको लमजम्पतर्फ वर्ल्ड रेकर्ड बनाएका थिए। न्युजिल्यान्डको इतिहासमा आज वा भनौँ यो हप्ता भएका विशेष दिनहरूको यी संस्मरणहरू सँगसँगै बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्क यति नै। कार्यक्रम सुनेर मलाई साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म विनोदलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
भन्छन् लोग्ने मान्छे भएर रुन हुन्न रे, मर्दको छोरोले आँसु छार्न हुन्न रे। तर किन किलकिले सुकसुकाई रहन्छ, गह भरिएर आँसु पोखिरहन्छ। मन सबको उस्तै उस्तै, के नर नारी को मर्द को नामर्द। चोट लाग्दा सबलाई बिझाउने अनि थाहै नपाई आँसु चुहिने। तर पनि किन सबै सधैँ भन्छन् हामी लोग्ने मान्छे भएर रुन हुन्न भनेर, मर्दको छोरोले आँसु छार्नु हुन्न भनेर। कारण हाम्रो किलकिले सुकसुकाई रहन्छ, गह भरिएर आँसु पोखिरहन्छ।
लोग्ने मान्छे भएर रुन हुन्न रे, मर्दको छोरोले आँसु झार्न हुन्न रे। कारण मेरो किलकिले सधैँ सुक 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 सुकाइरहन्छ।
नमस्ते-नेपाल, नमस्ते-नेपाल।